एउटा घरमा कुनै पनि महिला गर्भवती हुनुहुन्छ भने परिवारको लागि खुसीको कुरा हुन्छ, किनभने घरमा कुनै एउटा नयाँ सन्तानको आगमन हुँदैछ, नयाँ पाहुनाको आगमन हुँदैछ भनेर जो कोहीलाई पनि एकदम खुसीको लहर छाउँछ। तर छोरा जन्मियो भने खुसी हुने र छोरी जन्मियो भने दुखी हुने हाम्रो नेपाली परम्परामा अलिकति त्यो बढी नै हाबी भएर गएको छ। तर पछिल्लो पुस्तामा यी कुराहरूलाई कम हुँदै सबै कुराहरू बुझ्ने भएर सबै कुराहरूलाई अलिकति मनन गर्न सक्ने भएर अहिले छोरा या छोरी छुट्याउन छोड्नु भएको छ र कतिपयको मनमा अझै पनि छोरीको ठाउँमा छोरा भए हुन्थ्यो भन्ने मनसाय बोकेर बसिरहनु भएका छ। तर छोरा हुने वा छोरी जन्माउने कुनै महिला यसरी गर्भवती हुनुमा महिला मात्रै दोषी हुन्न, पुरुष पनि यसमा दोषी हुन सक्छ। त्यसकारणले आज म तपाईलाई छोरा हुने वा छोरी जन्माउने थाहा पाउन केही घरेलु उपायहरू, तरिकाहरू तपाईलाई अथवा यसमा जानकारी दिन चाहन्छु। कुनै घरको एक सदस्य गर्भवती हुनुहुन्छ भने त्यो घरमा नयाँ सदस्यको आगमन हुन्छ भनेर खुसी हुनु सम्पूर्ण परिवारको लागि खुसीको पल हो। घरमा आउन नयाँ सदस्यलाई लिएर अनेकौं सपनाहरू बुन्न थालिन्छ। त्यो शिशु छोरा या छोरी के होला भन्नेको मनमा कौतूहलता सुरु हुन्छ। यद्यपि कुनै प्रविधिको प्रयोग गरेर लिङ्ग छुट्याउनु कानुनी रूपमा वञ्चित छ। यो कार्य नगर्नुहोला। प्रकृतिले गर्भ नै मनुष्यको लिङ्ग निर्धारण गरेको हुन्छ। वास्तवमा शिशुको जन्मभन्दा पहिले लिङ्ग पत्ता लगाउनु नेपाल, भारत लगायतका केही देशमा यस्ता अपराध जस्तै मानिन्छ अथवा आपराधिक रूपमा लिइन्छ। कुनै पनि कानुनले कुनै पनि ठाउँमा टेक्नोलोजी र वा मेसिनको सहायताले जन्मनुभन्दा पहिले नै शिशुको लिङ्ग परिवर्तनको लागि अनुमति दिँदैन, किनभने त्यसमा परिवर्तन गर्न कानुनले मान्दैन। कुनै महिला गर्भवती हुनुहुन्छ भने उहाँको लक्षणको आधारमा अथवा उहाँमा आउने शारीरिक परिवर्तनको आधारमा चाहिँ शिशुको लिङ्ग छुट्याएर अनुमान गरेर त्यसमा छोरा या छोरी छुट्याउन सकिने अवस्था रहेको छ। छोरा वा छोरी कसरी जन्मिन्छ सबैभन्दा पहिले हामी जानकारी लिउँ। जीव विज्ञानका अनुसार दुई प्रकारको क्रोमोजोम महिला र पुरुषहरूमा पाइन्छ। जस्तै महिला अण्डाशयमा XX को क्रोमोजोम हुन्छ र पुरुष शुक्रकीटमा अथवा पुरुषको शुक्रकीटमा चाहिँ XY chromosome हुन्छ। XX क्रोमोजोमले चाहिँ छोरी हुन्छ भने XY क्रोमोजोमले छोराको निर्धारण हुन्छ। जब पुरुष शुक्रकीटको Y chromosome र महिला अण्डाशयको X क्रोमोजोमसँग मिलन हुन्छ, त्यस्तो अवस्थामा चाहिँ छोरा जन्मिन्छ भन्ने मान्यता लिन सकिन्छ अथवा तपाईको जीवन विज्ञानले चाहिँ पुष्टि गरेको कुरा हो। यदि पुरुषको शुक्रकीटको X chromosome र महिला अण्डाशयको X chromosome अथवा XX मात्रै भयो भनेदेखि चाहिँ तपाईको छोरीको जन्म हुन्छ भन्ने कुरो मान्यता लिन सकिन्छ अथवा छोरी जन्मिन सक्छ। जब गर्भमा हुर्किरहेको भ्रूण छोरा वा छोरी 100% सही अनुमान गर्न सकिँदैन। मानिसहरूले केही यस्ता लक्षणहरूको आधारमा गर्भ के हो भन्न सक्ने अनुमान लगाउने गरेका हुन्छन्। गर्भमा छोरा भएमा देखिने केही लक्षणहरू। गर्भवती महिलाको पेट भारी र तलतिर झुलेको भए गर्भमा छोरा भएको अनुमान लगाउने गरेको पाइन्छ। गर्भ अवस्थामा छाला परिवर्तन सामान्य मानिन्छ, तर पनि गर्भमा छोरा छ भने गर्भवती महिलाको अनुहारमा दाना बढी देखिन्छ। गर्भवती महिलाको अनुहार सुकेको जस्तो देखिन्छ भने यसबाहेक त्यस समयमा महिलाको स्तनको आकार बढ्छ, जसले उनीहरूलाई आमाबाट स्तनपानको लागि तयार तुल्याउँछ। यो अवस्थामा दुवै स्तनको आकार अलिकति फरक हुन्छ। यदि दायाँ स्तन ठुलो बायाँ स्तनभन्दा भारी भए गर्भमा छोरा भएको लक्षण मानिन्छ। यसबाहेक जस्तै खुट्टामा चिसो र खस्रो हात देखिन्छ भने छोरा जन्मिन्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैगरी चटपटेदार खानाहरू खान मन लाग्ने, गर्भ अवस्थामा धेरै प्रकारको चिजहरू खाने इच्छा हुन्छ, तर मसलादार र नुनिलो खाने कुराको बढी इच्छा भएमा छोरा हुने सङ्केतको रूपमा लिइन्छ। यदि अल्ट्रासाउन्ड र क्यानले बच्चाको मुटु 140 पटकभन्दा बढी धड्किएको देखिन्छ भने यो गर्भमा छोरी रहेको लक्षणको रूपमा लिन सकिन्छ। अथवा महिलामा चाहिँ एकदमै बढी वाकवाक हुने अथवा पेटमा चाहिँ एकदमै नर्मली बिहान उठ्ने बित्तिकै वाकवाक हुन थाल्यो भने चाहिँ तपाईँको पेटमा चाहिँ अब गर्भवती महिलाको पेटमा चाहिँ छोरी भएको अनुमान लाउन सकिन्छ। गर्भवती महिलाको पेटको गोलो आकार बनेको छ अथवा पेट चाहिँ एकदम गोलो छ भने गर्भमा छोरी छ भन्ने अनुमान लाउन सकिन्छ।
गर्भ अवस्थामा मुड परिवर्तन, जस्तै गर्भ अवस्थामा छोरी हुँदा महिलाको मुड परिवर्तन हुन्छ। रिसाउने, चिडचिडाउने, तनाव, उत्साहितता भावनाहरू अधिक देखिन्छ, किनभने रिस उठ्छ, चिडचिडाउँछ, तनाव हुन्छ, उत्साहिततामा भावनाहरू एकदम अत्यधिक देखिन्छ भने यस्ता अवस्थामा देखिने यस्ता गुणहरू देखियो भने गर्भमा चाहिँ छोरी छ भने अनुमान लाउन सकिन्छ। खानेकुरामा गर्भवती महिलाले खाँदाखेरि लसुनको गन्ध चाहिँ परिवर्तन भएमा चाहिँ गर्भमा छोरी भएको अनुमान लाउन सकिन्छ। वास्तवमा जब छोरा गर्भमा यदि छ भनेदेखि शरीरको कपाल पनि एकदम गनाउन थाल्ने यस्तो देखिन थाल्छ। यो अवस्था रह्यो भने चाहिँ छोरा छ भनी अनुमान लाउन सकिन्छ। यदि गर्भवती अवस्थामा महिलाले चाहिँ मिठाईहरू खान, गुलिलो चिजहरू खाने चाहना राख्नुभयो भने अथवा मिठाईहरू, चक्लेट आदि खानेकुराहरू इच्छा राख्नुहुन्छ भनेदेखि गर्भमा चाहिँ छोरी छ भन्ने अनुमान लाउन सकिन्छ। यस विषयमा मैले तपाईँलाई आज गर्भमा छोरा या छोरी कसरी रहन्छ र गर्भ रहिसकेपछि कस्ता परिवर्तनहरू आउँछन् भन्ने विषयमा आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिने कोसिस गरेँ। जीव विज्ञानका अनुसार चाहिँ यस प्रकारका अनुमान गरेर चाहिँ तपाईँले चाहिँ गर्भमा छोरा या छोरी छ भनेर सजिलै अनुमान गर्नको लागि चाहिँ मैले आज तपाईँलाई एउटा भिडियो यो आज तपाईँ सामु राख्ने कोसिस गरेँ। आगामी दिनमा तपाईँलाई यस्ता भिडियोहरू लिएर आइरहनेछु। तपाईँले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। हस्त, नमस्ते।